तपाईहरुलाई विश्वास लाग्दैन कि मलेसियामा बेसिक बढ्छ फेरि भनेर? यदि विश्वास लाग्दैन भने एकपल्ट यो भिडियो
हेलो गाइस, खुसीको खबर छ मलेसियामा काम गर्ने साथीहरूको लागि। मलेसियाको नेसनल मिनिमम वेज काउन्सिल ले चाहिँ मलेसियामा जुन बेसिक स्यालेरी छ नि हो, त्यो स्यालेरीलाई चाहिँ एडजस्ट यानि कि बढाउने को लागि चाहिँ रिकमेन्डेसन दिएर चाहिँ रिपोर्ट प्रस्तुत गरेको छ। र अब सूत्रहरूका अनुसार आगामी सेप्टेम्बर अक्टोबर महिनामा नै नयाँ चाहिँ बेसिकको दर घोषणा हुनेछ। सम्भवतः 1500 भन्दा माथि यानि कि 1700 देखि 1800 सम्मको रेन्जमा चाहिँ नयाँ बेसिक कायम हुने भनेर चाहिँ खबर आएको छ। त्यसले गर्दा मलेसियामा हुने साथीहरूको लागि यसले चाहिँ एउटा प्लस पोइन्ट र एउटा राम्रो खबरको रूपमा लिन सकिन्छ।
भिडियो हेर्नुभयो हैन? अनि अब उहाँ चाहिँ दाजु छ नि, उहाँ चाहिँ दाजु त्यो मलेसियामा उहाँको कार्गो पनि छ। उहाँले आफै त्यो कार्गोबाट सामान पनि यता नेपालतिर पुर्याउँछ। अनि धेरैजना यसो साथीहरूलाई त्यो नेपालतिर पनि पठाइदिन्छ अनि नेपालबाट पनि मगाइदिन्छ हैन। उहाँ चाहिँ दाजु अब धेरैजनाले यस्तो अब चिन्नु पनि भयो होला, धेरैजनाले नचिन्नु पनि भयो होला हैन। तर यो सत्य छ कि अब मलेसियामा बेसिक बढ्छ भनेर यो एकदमै सत्य छ। बेसिक पनि अब डाइरेक्ट कन्फर्म त होइन कि 1800 को 1800 हो त कति 1700 देखि 1800 जति भनेछ। अब 1700 पनि हुन सक्नेछ, 1800 पनि हुन सक्नेछ, त्यो चाहिँ ग्यारेन्टी छैन। तर यति चाहिँ कन्फर्म छ कि मलेसियामा बेसिक बढ्छ। अनि अब कतिजनालाई यस्तो पनि हुन्छ, खै त हाम्रो बेसिक त अब बढेर पनि आएको छैन अहिलेसम्म, यतिको यति नै छ, 1500 को 1500 नै छ। धेरैजनाको यो क्वेसन पनि हुनसक्छ है। यो बेसिक बढ्नु भनेको अहिले नै यो बेसिक बढिहाल्ने भनेको होइन। यो बेसिक चाहिँ तपाईँको जसरी पनि बेसिक बढ्नलाई अब सेप्टेम्बरको लास्टसम्म बेसिक बढ्नुपर्ने हो, नत्र त्यो अक्टोबरको लास्टसम्म बेसिक बढ्नुपर्ने हो। यो अहिले भरे बेसिक बढिहाल्छ भनेर अहिले भरे सबैजनालाई एकदमै बेसिक बढाइदिएछ भनेर यस्तो पनि भरममा नपर्नु। तर यति छ कि बेसिक बढ्छ भनेर यो 2 महिनाको अन्तरालमा हेर्नु अब कहिले बेसिक बढ्छ, चाहे सेप्टेम्बरमा बढोस् चाहे अक्टोबरमा बढोस्, तर बेसिक चाहिँ बढ्ने पक्का। आज भनेको धेरैजसो साथीलाई यसो मेरो भिडियो हेर्दा हेर्दै भरम पनि भइसकेको थियो अनि धेरैजनाले नराम्रो पनि मलाई भनेको थियो, त्यही भएर यो भिडियो मैले बनाएको। अब यो भिडियो मार्फत तपाईँहरू अब बुझ्ने जतिले बुझ्नु, नबुझ्ने जतिले अब जतिसुकै भन्दा पनि अब त नबुझ्ने भयो। त्यसैले यदि तपाईँहरू अझै अब कतै अब कन्ट्याक्ट गरेर सोध्नु पुछ्नु छ भने सोधपुछ गर्नुहोला। तर मैले अब बुझेको कुरो, अब थाहा भएको कुरो तपाईँहरूलाई भनिदिएको हो। ल, आजको लागि यति नै, बाई बाई।